जे हुन्छ राम्रैको लागि हुन्छ भन्थे, हो रहेछ। धेरै नै यातना सहिरहेकी भुन्टीले आज आफ्नो श्रीमानलाई छोडेर आफ्नो माइती घर जानु राम्रो गरिन् या गरिनन् त्यो त थाहा छैन, तर भुन्टीले दुःख र कष्ट र उनीहरूको भनाइ त खानु परेको छैन। बिचरा भुन्टीले कतिसम्म समस्याहरू सहेर बसिरहेकी थिइन् भन्ने कुरा भुन्टीलाई मात्र थाहा थियो र भुन्टीले अब बल्ल मात्र आजाद भएको महसुस गरिरहेकी छिन्। पिञ्जरामा थुनेको सुगा भन्दा धेरै दुःख कष्ट भोगेर पिञ्जराभित्र बसेकी भुन्टी आज आजाद खुल्ला आकाशमा आजाद बनेर घुम्न पाइरहेकी छिन्। यो सारा दृश्यहरू देख्दा भूपेन्द्रले धेरै नै अन्याय र अत्याचार गरेका हुन् भन्ने कुरा त पहिला नै प्रष्ट भइसकेकै हो। सारा परिवारले धरी पनि भुन्टीलाई नै नराम्रो सोचिरहेका थिए, तर अब भने भुन्टीले भूपेन्द्रलाई डिभोर्स दिन्छु र अब सँगै बस्दिनँ र तपाईँ र मेरो गन्तव्य यहीँ अन्त्य हुनेछ भनेपछि भूपेन्द्रको पनि होस उडेको छ। तर भूपेन्द्रलाई लागिरहेको छ कि भुन्टी पुनः फर्केर आउँछिन् भनेर, तर भूपेन्द्रले जे सोचिरहेका छन् सारा गलत छ। भूपेन्द्रलाई कहिले पनि माफ हुने भने छैन भुन्टीको तर्फबाट। जति हुन्छ भूपेन्द्रले आफू आफै सुध्रिने कोसिस गरेर आफ्नी श्रीमतीलाई आफू गलत होइन भन्ने कुराको प्रमाणित देखाउँदा पनि अब भुन्टीले पनि विश्वास गर्दिनन्, किनकि धेरैचोटि भूपेन्द्रबाट धोका पाइसकेकी भुन्टीले अब किन विश्वास गर्थिन् र। तर भुन्टीलाई भने ठुलो चिन्ता भने आमाको भइरहेको छ। बिरामी आमाको अगाडि घर बिग्रिएको छोरी भन्दा कस्तो सुनिन्छ होला भन्ने डर भने लागिरहेको। सधैँ भुन्टी आफ्नो परिवार र माइती घरलाई धेरै सोध्छिन्, आफूलाई कहिले केही सोच्दिनन्। तर भूपेन्द्रको लागि पनि धेरै कुरा सोचेर बसेकी हुन्छन्। तर भूपेन्द्रले भने यस्तो खालको व्यवहार देखाएपछि भुन्टीलाई अब भूपेन्द्र छोड्न बाध्य बनाएका हुन् र भूपेन्द्रबाट आफूमा अब माया गर्छन् र माया गरेर उहाँको मन फर्किएला भन्ने भुन्टीलाई 1% पनि लाग्न छोडिसकेको छ। त्यही भएर भुन्टीले आफूलाई आफूले पनि जति माया गर्थे गरिसके, अब सब सारा भित्री आत्मा नै मरिसक्यो, अब कुनै पनि मायाको अपेक्षा राख्दिनँ र राख्नु पनि नपरोस् भन्दै छोडेर गएकी हुन्।